Good morning, everyone. Hey everyone, good morning and welcome to another episode of Pawan Neupane Vlogs. देख्न सक्नुहुन्छ हाम्रो घरको बारदली। म चाहिँ आगो बाल्ने काम गरिरहेको छु। खोले पकाउनु। आम्मा रागा, ए रागा, के गरेको हौ तिमीले त्यो ओछ्यानमा? नगर न त्यस्तो। हाइट पर्जाल, ए पर्जाल।
आग
लग गई। भागो भागो भागो, दिपके भागो। टोइलेटमा जिरो। एक, एक, एक सट, दुई सट का सट, सट। ओइ। सिरियस लडाइँ हो है गाइज। यसलाई भगायो यार यसले, कस्तो डर छ हौ यो है।
टेक्वान्दो भर्सेस टेक्वान्दो भएपछि यस्तो हुन्छ है।
टेक्वान्दो भर्सेस कराते हो। टेक्वान्दो हुँदैन, टिक्वा। अहिले म चाहिँ रेफ्री है त। तँलाई झुकाउँछ यसले। दिपकलाई झुकाइहाल्छ। ओ, एक, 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 ए, ए, दियो। ल। ग्रेनेड। ओ। हो, हो, परोसी। बिस्तारै नै मरायो। ओ। ओ, झुन्डा दिया रे।
ये हार गया। अब ये नहीं। तुम्हारे पास दम है? ये बहुत छोटा बच्चा है।
फाइनली साथीहरू देख्न सक्नुहुनेछ, यहाँ पनि हिजो हामीले टालिसकेको अवस्था छ। अहिले त बिहान बिहान भएको छ है। यहाँ चेपचाप चाहिँ टाल्नै सकिनँ, उता अगाडिबाट टाल्नु खान अप्ठ्यारो भनेर टाल्नु चाहिँ त्यता टाल्नु त सजिलै भएको थियो। यस्तो छ भित्र चाहिँ। अब यहाँ के हुन्छ कसो हुन्छ त्यो अब हेर्दै जाउँ, अब के के बनाइन्छ कस्तो बनाइन्छ भन्ने कुरा। यति भए चाहिँ अब हावा पस्दैन, अलिक सुरक्षित भयो भनौँ न है। अब यहाँ झ्याल, यो एउटा झ्याल भयो होइन, फेरि यहाँ हुन्छ एउटा झ्याल उँभो हेर्ने, अनि अर्को यहाँनिर हुन्छ झ्याल, त्यहाँनिर भनौँ न, यसमा हुन्छ कि यसमा हुन्छ, कुनमा हुन्छ झ्याल, दुईवटा दुईवटा झ्याल अझै खोलिन्छ यहाँनिर। अनि त्यहाँ ढोका भयो त, अनि यहाँनिर एउटा ढोका छ, यो ढोका भयो, डङ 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 हुने भयो क्या यति भएपछि। ल साथीहरू है, यसले आफै लेखेको गीत देख्न सक्नुहुन्छ यहाँ। खै सारेको लुसु। सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको डौडीमा। सुरु गरेर आइज न उठेर। तर म यहाँ लय हालेर है। ल, 1, 2, 3, गो। सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको डौडीमा। म त माया,
म त नलाउ भन्दै थिएँ।
म त नलाउ भन्दै थिएँ, म त नलाउ भन्दै थिएँ, ज्यान जाने पिरती, दिल बस्यो एउटीमा। मिलेन क्या, लिरिक्स नै मिलेन, कस्तो यसको लिरिक्स? सुन्न। सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको डौडीमा, म त नलाउ दाउ भन्दै।
क्या? खतरा आइदिन्छ।
ल।
सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको देउडीमा, म त नलाउ भन्दै थिएँ, ज्यानै जाने पिरती, दिल बस्यो एउटीमा, मन हो कि उमेर यस्तै हो, मन हो कि
ओ तेरो पिरती। यो भाइसमा यो फिल्ममा चाहिँ यसको पक्कै पनि एउटा लप्पर ब्रेकअप भएछ है।
खतरा क्या तर खतरा छ।
यो भाइसले दियो भने चाहिँ पक्कै पनि यसको चाहिँ लप्पर ब्रेकअप भएको छ, मलाई थाहा भइसक्यो।
अब यो पनि यो पनि यो पनि
बहिनी तिमीले मोहनी लगायौ, मोहनी लगायौ, छिनको छिनमा संसारै भुलायौ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार। यो भाइसमा डुब्यो भने चाहिँ यसको पक्कै पनि ब्रेकअप चाहिँ भएको छ है तेरो। बतासै चल्यो। गीत बिग्रिएमा माफी चाहन्छु, लिरिक्स बिग्रिएमा माफी चाहन्छु। जे आयो त्यस्तै गाई, कुनै प्रोफेसनल गायकार पनि होइन हामी, कुनै प्रोफेसनल खतरा मान्छे पनि होइन हामी, यसो इन्टरटेनमेन्ट मनोरञ्जनको लागि गाएको मात्रै हो है साथीहरू। कता हिँडेको हो बिजुली बालेर, हट भएर
फट भएर टुटी भएर टुटी भएर हाल्छु।
ब्युटी भएर हामी क्युटी भएर, त्यत्रो हेरेको हेरे। उइ उइ के गर्छस् है?
जर्मन गाडी या या या
सरकार। गाइस एकदम जाडो छ है, माघ महिना जाडो जाडो सिर्जना भइरहेछ। बिहान त हल्का घाम लागिरहेछ, अहिले चाहिँ एकदमै जाडो, लास्टै जाडो अवस्था छ। आज हामीले काममाबाट पनि विश्राम लिइयो। कर्मीज्यूहरू मिस्त्रीज्यूहरू चाहिँ नआउनु भएको हुनाले आफ्नो काम अब दाउरा काट्ने सिजन छ नि त, डढिरहेको छ हाम्रो पनि तल लडिरहेछ दाउरा अस्ति भर्खर, फेरि त्यसपछि अर्को रुख ढालियो है, त्यो गरेको हुनाले दाउरै दाउरा छ। अब काट्नेवाला छ, अब 2-4 दिनपछि यो घरको कामहरू सकेपछि दाउरा काट्न जानुपर्नेछ। जाडो एकदमै छ यार, यस्तो छ मौसम हेर्नु त। ओहो त्यहाँ माथि मैले एक सरो लुगा मात्रै लगाएको छु, यस्तो भएर बसिरहेको छु।
गाडी या या या
हामी के लिएर आउनु, साग बोकेर आउनु रहेछ।
क्या
ठिकै छ साथीहरू है। ल अब आजलाई यति नै।
रिङ पेन त।
रिङ्के पुङको रागोलाई चुङ्के पुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर तम्मर छु जाडो टुप्पी ठाडो भिनाजुको बिहेमा लुते पाडो भन्दै गीत गाउँथ्यौँ हामी उहिलेका। त्यस्तै त्यस्तै दिन भइरहेछ आज हेर्नु त मौसम। आम्मा पानी आउँछ क्या हो, पक्कै पनि हिउँ चाहिँ पर्नु पर्ने हो क्या। यस्तो मौसम भएपछि हिउँ चाहिँ पर्नै पर्ने हो। अब हेरौँ लास्ट our आइसकेको छ हिउँ पर्ने चाहिँ। अब हिउँ पऱ्यो भने पऱ्यो, परेन भने हिउँ पर्दैन, त्यस्तो छ होइन। लास्ट लास्ट आवरमा आइसकेको छ। अब माघ फागुनमा त हिउँ पर्दैन नि त, गर्मी लागिहाल्छ। माघ अन्तिम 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 आवरमा आएको छ। हिउँ पऱ्यो भने चाहिँ अब हिउँ पऱ्यो, परेन भने परेन, त्यस्तो खालको छ। घर हेर्दै बसिरहेको छु क्या म, यस्तो बनाइयो भनेर। ओहो त्यस्तो थियो त्यस्तो बनाइयो। अब यहाँ के के डेकोरेसनहरू गर्ने, कस्तो अवस्थाको डिजाइनहरू गर्ने भन्ने सोचिरहेको छु म। त्यो सोचेर बसिरहेको थिएँ। अनि मौसम यस्तो सेन्टी देख्दा चाहिँ मलाई भ्लग बनाउनु म रहर लाग्यो। त्यो देखेर अब यो पराललाई छोप्नु पर्ने हुन्छ पहिले यो पालले। अनि यहाँ मौरीको डुँडहरू छ है साथीहरू, तपाईँहरूलाई मैले देखाइरहेको थिएँ। मौरीको पासो थापेको मौरी नै आएन यसमा, अनि यसमा मौरी नै आएन, पासो थापेको डुँड के आइरह्यो, घात गरिएको हुँदैन, कहिलेकाहीँ त आँखमा पनि हुन सक्छ फेरि। यसमा आउँदै आएन। यी यिनीहरूलाई पनि अब उब्रेको टिनहरू छ नि त यिनीहरू, हो त्यो टिनहरूले चाहिँ छोप्नु पर्ने हुन्छ। त्यहाँ त्यसमा छ है मौरी चाहिँ, त्यसमा छ मौरी। अनि ऊ पर एउटा घार छ, त्यसमा छ मौरी। साथीहरू मौरी यहाँ पनि छ दुईवटा, पालीमा एउटा छ, 3-4 घार मौरीहरू छ। अनि यो पासोमा चाहिँ आएन। अब फागुन लागेपछि होप आयो पाउन सक्छ। 2 दिन फेरि यो दिन बिग्रियो क्या, यस्तो भइदियो। यस्तो भइदिएपछि मौरीको त बाटो बसिहाल्छ, घार खोजेको मौरी नै आउँदैन। अस्ति त्यही भयो, घार खोजिरहेको थियो आउँदै आएन। यो टिनहरू लगेर चाहिँ त्यो घारहरूलाई उताउनु पर्ने हुन्छ पहिले। त्यसपछि भनेको यो हो नि त, यो मैला मिलाउनु पर्ने हुन्छ, पानी पर्न आँट्यो नि त, त्यही भएर। अनि यो पराल छोप्नु पर्ने हुन्छ पहिले। त्यस्तो त्यस्तो कामहरू गरिनेवाला छ। सो हेर्दै जानु। अब आज यता कामै भएन, माथि कोठाहरू बार्नु थियो है, यो खाटहरू बनाउनु थियो, कति छ कति कामै काम। यो त फागुनमा त अब सुत्ने नै हो नि त यो घरमा, फागुन लाग्ने बित्तिकै त्यस्तो छ। अब धमाधम यतातिर चाहिँ खटेर यता पनि टालियो, देख्न सक्नुहुन्छ तपाईँहरूले, ट्याप्पै भइसकेको छ। ए यो घरलाई चाहिँ अब अलिकति चिटिक्क चिरिच्याट्ट परेको बनाउनु पर्ने हुन्छ हामीले, भन्दा पनि मैले। सो साथीहरू अब एकछिनपछि भेटौँला है त। खाना खाएर चाहिँ म सुतिसकेको अवस्था छ। आजको भ्लग चाहिँ अलिकति रफ एन्ड टफ, भएको रहेछ। एकदम गीतहरू गाइएछ। सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको डौलीमा, म त नलाउ भन्दै थिएँ ज्यान जाने पिरती भन्ने गीतहरू गाइएको थियो है। साथीहरू, के कसो लाग्यो? इन्जोय गर्नु होला। यो तपाईँहरू इन्जोय गर्नुभयो होला। सब्सक्राइब पनि गर्न बिर्सिनु भएको छैन होला, त्यही भएर सब्सक्राइब गर्नु होला। त्यति भन्दै के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै कत्ताल त्यति भन्दै भयो। Thank you so much watching. जे भए पनि बाई बाई गाइज।